सर्वप्रथम त तपाईँहरूलाई याद भएको कुरा हो, जस्ट वान मन्थ अगाडि जब सेसन चल्दै थियो, त्यो टाइममा हामीले मिनिस्ट्री अफ रोड ट्रान्सपोर्टको हाम्रो माननीय मिनिस्टर साहबलाई हामीले भेटेर जुन NH 10को हालत छ, हामीले पूर्ण रूपमा उहाँलाई एप्राइज गरेका छौँ। त्यति मात्र होइन, हामीले प्रधानमन्त्री महोदयसम्म पनि NH 10को विषयलाई हामीले पुऱ्याएका छौँ र लास्ट ग्लफ देखि बादमा जुन चाहिँ NH 10को हालत आज भएको छ, त्यो हामीले बारम्बार सेन्ट्रल गभर्मेन्टसँग उठाइरहेका छौँ। यसमा कम्प्लिकेसन के छ भन्दाखेरि NH 10 हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टको अन्डरमा छ र जब जब पनि यो डिस्टर्बेन्स हुन्छ, हामीले वेस्ट बङ्गाल गभर्मेन्टलाई गएर एप्राइज गर्न हामी सक्दैनौँ। हामीले सेन्ट्रल गभर्मेन्टलाई रिक्वेस्ट गरेको हो कि हाम्रो सरकार आउनुसाथ हाम्रो सबैभन्दा फर्स्ट एजेन्डा नै यही थियो कि NH 10लाई कुनै पनि सेन्ट्रल एजेन्सिजमा सारिदिया जाओस् भनेर। र हामीले पोजिटिभ यसको रेस्पोन्स पनि पायौँ कि NHIDCLलाई दिने कुरा पनि भयो र यसमा प्रक्रिया चलिरहेको छ। मैले NHIDCLको ED लेभलमा पनि मैले बात गरेँ। मिनिस्टर साहबलाई भेट्दा सँगै सेक्रेटरी पनि हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई एप्राइज गरे अनुसार अब यो NHIDCLमा चाँडै सर्नुपर्ने हो। हामी यसमा कोसिस गरिरहेका छौँ। NHIDCLमा एकपल्ट सरिसकेपछि के हुन्छ भन्दाखेरि इन्टर स्टेट हाइवे हो र त्यति मात्र नभएर यो डिफेन्सलाई पनि इम्पोर्टेन्ट छ। यसलाई नेसनल सेक्युरिटीको रूपमा पनि हामीले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र जब जब NH 10 disturb हुन्छ, त्यति बेला हामीले सेन्ट्रल गभर्मेन्टसँग सोझै कुरा गर्न सक्छौँ। यसमा कुनै पनि इन्टर स्टेटको विषयमा या त फेरि दुईवटा स्टेटको कन्फ्रन्टेसनको कुरा होइन। यसलाई let me be very clear about this thing, West Bengal र सिक्किमको कन्फ्रन्टेसनको विषय नै होइन यो। यो सेन्ट्रल गभर्मेन्ट र स्टेटको बिचमा हुनुपर्छ र NH 10 is more important to Sikkim अनि नेसनल सेक्युरिटी। यो कुरामा हामीले जोड दिएका छौँ र चाँडै यो NHIDCLमा पनि सार्ने उहाँहरूले वचन दिइसक्नु भएको छ। हामी अझै यसलाई फलोअप गर्दैछौँ।
बेङ्गलबाट बेङ्गलको जुन चाहिँ अहिले PWDको अन्डरमा छ है, त्यसलाई चाहिँ अब बेङ्गलले त्यसलाई कति एक्सेप्ट गर्छ?
अब सेन्ट्रल गभर्मेन्टले एकपल्ट नेसनल हाइवेलाई सेन्ट्रल गभर्मेन्टले जहाँ पनि लिन सक्छ। यसमा कुनै टेक्निकलिटिज र टेक्निकल डिफिकल्टिज केही पनि छैन। उहाँले लिनु सक्छ, स्टेटलाई दिनु पनि सक्छ, नेसनल हाइवेले आफै राख्न पनि सक्छ र कुनै सेन्ट्रल एजेन्सिसलाई दिन पनि सक्छ। यो सेन्ट्रलको म्यान्डेटमा छ। त्यसले गर्दा हामी आशावादी छौँ NH 10लाई चाँडोभन्दा चाँडो सेन्ट्रल गभर्मेन्टले नै लिनुहुन्छ भनेर।